धेरै जग्गा घुमिस् होला, तँलाई त यहाँ रमाइलै भइरहेको रहेछ। घरि घोडाले खेदिन्छ, घरि चरा खेदिन्छ, अझै बँदेलहरू हात्तीहरू देख्नु बाँकी नै छ त। बँदेल के त यस्तो उदिने हुन्छ नि, हेर्दै गर, पर छ पर, हलुवामा बलुवा हुनु आउँछ। यहाँ कस्तो विश्व सुन्दरीसँग बसिरहेको बेलामा के चाहिँ गर्ने होला त फेरि?
साँच्ची तपाईँको नाम के पो अरे?
मरीले नाम सोधेर मरी मन परेछ कि क्या? फेरि एकपल्ट भन त।
तिम्रो नाम चाहिँ के पो अरे?
मेरो नाम चाहिँ धुर्मुसे क्या त, धुर्मुसे। किन होला नि?
लु धुर्मुस, साह्रो भोक लाग्यो, लु जाउँ त, के के खाऊँ त गएर।
अघि नै बाटोमा आउँदा तिमीलाई त 10,000को त हँसुनुसम्म हाँसुनु मात्रै उता काउन्टरमा बुझेर आएको त कति चाहिँ भोक लाग्दो रहेछ। हेत्तेरिका हो। यो पाराले केटी घुमाउनु थाल्यो नि त, मलाई त काँसी लाएरै छोड्ने रहेछ नि। उता घरमा सुन्तलीले याद पायो भने त मलाई त मार्छ त। हेत्तेरिका, बल्ल बल्ल घर जाम जोड्नु आँटेको एउटासँग, त्यसलाई पनि खेदाउला जस्तो छ। अब यसरी बाटो बाटो केटी घुमाउनु चाहिँ नसक्ने रहेछ कि क्या हो, हेत्तेरिका। तर पनि केही छैन, आज हल्का अब माइन्ड फ्रेस त गर्नु पर्यो नि त यत्रो ठुलो पार्कमा आएर।
होइन, के भन्छ, बिहा गरेको हो तिमी त?
यो एक्कासी बिहाको कुरा चाहिँ कहाँबाट आयो? अहिलेसम्म म विश्वमा म एक्लै होला कुमारै मर्ला जस्तो छ। कस्तो कुरा गरेकी होला? पैसाको चाहिँ टेन्सन नगर भन्नु खोजेको के त, डलर त डरै छ नि मेराबाट, देश विदेशबाट कमाएर आएको त कमको छ यो धुर्मुसे। यस्तो खानु लाउनु त दुःख हुँदैन मसँग के त। एउटा उखान छ नि भनाइ उहिलेको के छ, हजुरबा हजुरआमाले भनेको उखान के छ, आगो ताक्नु मुढाको, कुरा सुन्नु बुढाको। अब हाम्री आमाले भनेको कि त बिहे गर्नु कि त काशी जानु भन्छ नि, त्यस्तै हो। म चाहिँ बिहे नगरिकन काशी गएर गरै डलर कमाएर आएको नि त डलर, त्यही भएर त यस्तो पार्कमा तिमीलाई यत्रो घुमाउनु ल्याइरहेको छु। ल आऊ, उँधो जानुपर्छ तल के त, आऊ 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 सुन्दरी। लु आऊ आऊ छिटो, म हिँड्दै आएको छु, छिटो आऊ छिटो।
यो मान्छेकोबाट निकै डलर कमाएको छु भन्दैछु, यो मान्छेलाई त नछोड्नु पर्यो, छ होला यसकोमा त पैसा।
हेर यो दुईजना हिजो आएको, यहाँ मलाई चाहिँ पैसा दिनु छैन। दुईजना चाहिँ हेर, आम्मामा, लुगा लगाएको छ त्यस्तै झुम्रे। हेर हेर, आम्मामा, दुईजना त हिजो आएको, अहिलेसम्म छैन। राति के हो, उज्यालो के हो, केही याद छैन। आफूलाई त गाइड भनेको छ, गाइड गर्नै परेछ। केटीलाई पनि जा जा त भने नि, जाने पनि त्यस्तै। केटालाई यसो हेरेर पनि चिन्नु पर्ने हो है अहिलेको केटीहरूले चाहिँ। लुगा लगाएको छ त्यस्तै झुम्रे। तर त्यो केटीले पनि डलरै भनेर नछोडेको हुनसक्छ त्यो केटालाई। अहिलेको केटीहरूले डलर भनेपछि नानीको बाउ होस् कि जेसुकै होस्, छोड्दैन रहेछ है। हेत्तेरिका, लु हिँड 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 दुईजना, लु लु हिँड हिँड हिँड। तिमीहरूको गफ सकेन अझै? लु हिँड।
जाउँ जाउँ जाउँ, अरू ठाउँ पनि घुम्नुपर्छ।
डलर भनेपछि त फेरि ए मरी, हात चाहिँ डर पक्रा, यो खोल्सामा कदम कदाचित मलाई छोडी पठायो भने त सरारारारा बगाएर त मलाई त तलै पुर्याउँछ होला, डरै पक्रा।
आऊ आऊ, दुईटा हातले पक्रिन्छु, लु आऊ।
एकछिन पर्ख त। दाइ, तपाईँ त हाम्रो गाइड नगरेर कहाँ चाहिँ यहाँ उभिरहेको, छिटो आउन। अर्को जग्गा भापत्ता भए पो जानु त, बसेको बसेकै एउटै जग्गामा पैसा तिरेर गार्ड गर्नु ल्याएको मान्छे त हेट।
गार्ड होइन म गाइड हो, गाइड। इङ्ग्लिसमा त चुट झुम्रे। लु हिँड ओह्रालो।
त्यही त भनेको त, गार्ड भनिरहेको छु अघि। हात पक्रेर कसरी चाहिँ हात पक्रेको होला? करेन्ट त डरैरहेछ नि त। ल हिँड हिँड।
अबे बाघ रहेछ।
मर्यौ भागेर हुन्छ बाघ त त्यसका बाउको मूर्ति रहेछ। बाघ भनेपछि त केटीहरू पनि डलरलाई छोडेर